पारौँ झ्याम्पारौँ। राधाले बिगारिन् आज त।
मैले होइन।
कसले हो त?
100 रुपियाँको तिनटा।
दामी भिडियो आउँदैछ यिनीहरू दुइटाको। बर्खा सँगसँगै च्याउको सिजन पनि आइसक्यो साथीहरू। च्याउ भनेपछि मलाई फेरि यस्तो मनपर्छ कि कुरै छोडिदिनु, तर हाम्रो राधालाई चाहिँ खासै धेरै च्याउ मन पर्दैन। आज चाहिँ हामीहरू कृषि मेला जाँदैछौँ च्याउ किन्नको लागि कि मलाई मनपर्छ नि त त्यसैले। अनि आज चाहिँ राधालाई पनि हामीले च्याउ खुवाउने भनिरहेको छौँ, अनि उसले पनि खान्छु भनिरहेको छ। खाने कि नआहिले सानी तिमीले आज च्याउ?
एउटा पिस खाने।
एउटा पिस खाने र अनि एउटा पिस च्याउ खाएको सट्टा चाहिँ उसलाई चाट खुवाउने अरे क्या आज। यस्तो छ उसको डिमान्ड। फेरि यता हेर न, किन यता हेरेको छ आज? लाज बानी छु कि हो तिमीले भिडियो बनाउनु पनि?
होइन।
अनि त्यस्तो किन हेरिदिनु त नि क्यामेरातिर?
त्यसै।
एउटा पिस मात्र खान्छु तिमीले च्याउ? किन अलि धेरै खाऊ के, च्याउ खानुपर्छ नि त, अलिक धेरै खानुपर्छ च्याउ।
झोल खान्छु, झोल।
झोल खान्छौ? यसले त माछा पनि खाने कि अझ, त्यही भएर चाहिँ राधाको आँखा चाहिँ अलिकति कमजोर छ अनि कि आजभोलि रिकभर भइसक्यो?
खै थाहा भएन।
थाहा छैन? कति कुन लास्ट बेन्चबाट देख्छु कि देख्दिनँ आजभोलि तिमीले?
एउटा, दुईटा, तिनटा, चारवटा अक्षरहरू लेख्छु।
चारवटा अक्षरमा कहाँ यताबाट जाने हो र? होइन जाने, सिधै सिधै जाने। अनि साथीहरू तपाईँहरूले चाहिँ च्याउ कतिको खानु भएको छ, खानु भएको छ कि नै, के गर्नु होला?
कमेन्टमा लेख्नु होला।
तिमीले किन्ने कि मैले किन्ने आज च्याउ?
हजुरलाई।
मैले किन्ने हो?
म त चाट किन्ने।
चाट खाने हो? ल यो मोबाइल समात, मोबाइल समातेर हिँड।
Thank you.
पर्स लिएर आउनु पर्छ नि त, पर्स चाहिँ नलिएर आएछिन्।
झ्याउ लाग्छ।
पर्स बोक्न छोरीलाई पनि झ्याउ लाग्ने, मम्मीलाई पनि झ्याउ लाग्ने पर्स बोक्न। अनि आज चाहिँ कृषि मेलामा यस्तो भिड छ, च्याउको सिजन भएर होला पुरा।
उहाँलाई हजुर पकाउँछु, म खसाइदिन्छु।
तिमी समात्दा के हुँदै पर्दैन।
खस्यो भने उहाँलाई गाली।
के भयो, के भयो? हँ, के किन्ने?
यसको
एउटा पनि च्याउ राखेको छैन त यहाँ त कृषि मेलामा आज। बरु यो राखेको रहेछ, के भन्छ अरे यसलाई? कुसुम, कुसुम, कुसुम खाने हो तिमीले?
साथीको नाम, साथीको नाम।
ऊ त छ अरे च्याउ। जाम जाम जाम। हिजो त पानी परेर होला यस्तो धेरै च्याउहरू राखेको थियो, आज एउटा पनि च्याउ राखेको छैन के। झन् आज यति धेरै च्याउ खानु पर्ला भनेर आएको त एउटा च्याउ भेटिँदैन के यो कृषि बजारमा। आमा यता रहेछ त यति धेरै च्याउ। दिदी कसरी हो च्याउ? 150 रुपियाँ पाउ। अनि यो नि यो ठुलो कसरी हो नि?
अनि यो बगाले च्याउ, बगाले हो कि टोपी हो?
300 रुपियाँ पाउ। कुन खाने, सानो पटौला खाने कि ठुलो च्याउ खाने? सानो च्याउ खाने है?
यो पुट्की खाम न, पुट्की, पुट्की खाम के?
यो चाहिँ रहेछ। पुट्की खाने?
मम्मी बगाल च्याउ हो कि?
मिलाएरै त्यही 150मा हो।
मम्मी, मम्मी बगाल च्याउ हो कि टोपी च्याउ हो यो?
यो बगाले च्याउ हो क्या? एक पाउ मात्र जोख्नु है, एक पाउ।
म त एउटा मात्रै खाने हो।
एउटा मात्र खाने हो? किन यति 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 खायो क्या, यति पकाएको यति।
म एउटा मात्रै खाने हो।
च्याउ पकाउन आउँछ कि नै तिमीलाई?
मलाई हेरेको थिएँ पहिला के गर्छन्, धुन्छन् अनि काट्छन् अनि उसान्छन् अनि मसला हाल्छन् अनि खान्छन्।
ए हो, आज राधाले पकाउनु भयो नि त्यसो भए च्याउ खतरासँग।
ना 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 ना, मलाई ग्यास अन गर्न आउँदैन।
लौ पैसा देऊ, देऊ।
लिनु।
ऊ यहाँ च्याउ छ समात न, कसले समात्ने हो? देखाउ त कति छ च्याउ।
मम्मी मम्मी कति रुपियाँ बचेछ?
किन चाहियो तिमीलाई जति रुपियाँ बचे पनि मसँग।
आँप खाने कि आँप?
आँप खाने हो र? चाट खान्छु भनेको होइन अघि? ल हिँड।
होइन, चाट खानालाई मैले लिएको छु पैसा।
हो ल हिँड त, चाट खाने, आँप साप खानु पर्दैन। किन खाने आँप? आँप खानु पर्दैन, चाट खाए भइहाल्छ। तिमी त चाट लभर होइन र, चटपटे लभर, चाट लभर होइन र?
आँप पनि खान्छु।
के गर्न लाग्छौ कि तिमीले?
पैसा 10, 20, 25।
के गर्ने पैसा हो यो?
चाट खाने, चाट खाने।
के गर्ने पैसा हो के? आफैले लिएर आएछौ चाट खाने पैसा? यस्तो दामी चाट बन्दैछ यहाँ। कति खान्छ यहाँ भएको चाटभरि सबै खान सक्छ तिमीले मजाले?
मजाले।
ओहो, के लिएर आयो तिमीले प्लास्टिकमा?
थोरै त छ, हेर्छु त।
आँप पनि लिएर आयौ? आमा चाट पनि खायो, आँप पनि लिएर आयो तिमीले त। चाट मात्र खान्छु, आमा चाट मात्र खान्छु भन्थ्यौ त।
डबल डबल। आँप पनि खान्छु नि।
चाट मात्र खान्छु भनेको त आँप पनि लिएर आइन्, चाट पनि लिएर आइन।
हेर्नु साथीहरू, मैले त चाट पनि ल्याएँ, आँप पनि ल्याएँ।
आमा खान्छु अब तिमी। कति रुपियाँ गऱ्यो सानी यो आँप?
100 रुपियाँको तिनटा।
महँगी पनि कति बढेको हो कि, 100 रुपियाँको आँप गरे जम्मा तिनवटा के भनेपछि त एउटालाई त लगभग लगभग 35 रुपियाँ पर्यो। 35 रुपियाँ हालेर आँप खानु परेको छ साथीहरू। ओहो, आफ्नै घरमा छ, आफ्नो घरमा सुर्खेत आँप त्यसै खेर गएछ है। हामीहरू यहाँ छौँ, यहाँ चाहिँ 35-35 रुपियाँजना आँप हालेर किनेर खानु परेछ। आज के जोस चढाएको छ राधालाई? गीत गाएर हिँडिरहेको छ नि त पुरा खतरा।
मै राम्री छु त नि, मेरो
राम्री छौ र तिमी? हो त नि है, मै राम्री छु त नि, मेरो के को दोष? कसको दोष त?
हजुर।
मेरो दोष हो?
होइन होइन। डोरेमोनको घर।
ओहो, डोरेमोनको घर। ल साथीहरू, यो चाहिँ हाम्रो माइतको के अरे माइती घर जाने बाटोमा यस्तो दामी घर बनाएको छ अहिले। ठ्याक्कै त्यो के अरे डोरेमोनको जस्तै घर छ कि यो। अनि डोरेमोनको गीत गाउन आउँछ तिमीलाई? के अरे डोरेमोन गीत के डोरेमोन रेमोन भन्छ त, कस्तो अरे डोरेमोनको गीत? जिन्दगी सवार दो नै बहार दो, त्यसपछि त मलाई त केही पनि आउँदैन। तिमीलाई आउँछ?
मैं किसी का सपना
ए अँ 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 अँ।
होइन, त्योभन्दा अगाडि पनि छ।
के छ?
जो जो मैं पुरा खै के थियो मलाई थाहा छैन। त्यसपछि बल्ल मैं किसी का
सपना हूँ जो आज बन चुका हूँ सच। त्यसपछि के थाहा छैन।
मैं यहाँ क्या बोल रहे हो, ये सच है या झूठी है?
आमा नमस्कार, आराम भइसिन्छ? आज यसो माइत जान लागेको के?
मम्मी बाबा कस्तो होइसिन्छ नि, आफू बाइकमा गइसिन्छ, हामीलाई हिँडाएर पठाइसिन्छ।
यो सब के हो थाहा छ? तिम्रो मम्मीलाई स्लिम बनाउने आइडिया हो क्या। तिम्रो मम्मी हिँड्दैन नि त, म धेरै हिँड्दैन साथीहरू, त्यही भएर।
अनि म स्लिम भइगयो भने, पातलो भइगयो भने?
के हो त, हावा लाग्यो भने उडाउँछ तिमीलाई, चुई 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 उडाउँछ। अनि म खोज्छु अनि ओ मेरो छोरी कहाँ गइन् भनेर।
म ढुङ्गा बोकेर हिँड्छु। अनि साथीहरू, मेरो मामा घर आइपुग्यो।
किन हो क्या यस्तरी रमाएको तिमी त मामा? ओहो, ल साथीहरू, यहाँ मामा घर आएर चाहिँ राधा एकदम रमाइछिन् है।
चलो।
चलो चले जुमो। Open the door please.
घरमा को हुनुहुन्छ?
Oh my God, कति राम्रो देखेको क्या साडी लाएर। तिमीले पनि लाउने हो अब साडी? ओहो, मान्छे त रेडी भएर बसेछ नि टिकटक बनाउन। साथीहरू, यहाँ त टिकटक बनाउने भनेर अघिदेखि हो है हामीलाई फोन गरेर बोलाएको। यो चाहिँ मेरो बहिनी हो कि, मेरो मामाको छोरी, प्यारी बहिनी। अघि नै यो फोन गरेको कति ढिलो आएको भनेर। यहाँ चाहिँ रेडी भएर बसिसकेको। मैले च्याउ लिएर आएको छु नि, च्याउ यी पुट्टी च्याउ।
म आफ्नो साडी
मैले च्याउ माथि मम्मीलाई दिएर आउँछु है। नै म आफै दिन्छु, तिमीहरू रेडी हुँदै गर। आज राधाले र बहिनीले टिकटक बनाउने हो रे के। म चाहिँ च्याउ लिएर जान्छु। तिमी के गर्नु लाग्यो यहाँ आएर?
आफ्नो साडी खोज्न लाग्यो।
तिमी पनि साडी लाउने हो?
अनि।
ओहो, साडी लाएर टिकटक गराउने अरे आज त। तिमीले त साडी लाउँछु भनेको होइन, पुरा फ्रक लाएर आएछु त। तिज लाग्यो के हो तिमीलाई?
होइन कि साडी खै कुन कोप्चेरामा थियो, भेटेन, त्यही भएर यो।
भेटेन? ओहो, कस्तो कलरको साडी? राधाको त साडी नै भेटेन गरे टिकटक गराउने भनेको त। कहाँ थियो साडी तिम्रो?
बस्ने त्यो थियो नि टेबल, त्यसको तल।
ए, अनि टिकटक बनायो त? कतिवटा टिकटक बनायो? हेर साथीहरू, आज साडी लाएर टिकटक बनाउने भनेको राधाको त साडी नै भेटेन। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो बहिनी यहाँ टिकटक बनाएर पनि भ्याएर पनि अझ फेरि बनाउँदैछु टिकटक। टिकटक किरो।
गरान्छु क्या।
जाउ न तिमी पनि गएर बनाऊ, दुइटै आन्टी छोरी।
म नाचेर गराउने, आन्टी मुख देखाएर गराइसिन्छ।
नाच्दाखेरि मुख देखिन्न? के कुरा गर्छन् कि यिनी, अजीब कुरा गर्छन्। माया बिना जीवन पानी बिना बादल, माया बिना जीवन पानी बिना।
मिल्छ दुइटाले गरेर पनि।
राधाले बिगारिन् आज त।
मैले होइन।
कसले हो त?
आन्टीले हो।
यसले हो। खतरा रिहर्सल भइरहेको छ यहाँ टिकटक। अब त यिनीहरू दुइटै टिकटक स्टार बन्ने हुन् कि साथीहरू। भोलि चाहिँ टिकटकमा छ्याप छ्यापी आउँछ क्या राधा मल्ल र चाहना एकदम। पानी बिना बादल, माया बिना जीवन, पानी बिना बादल, झ्याम्पारौँ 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 चैट चैट, झ्याम्पारौँ झ्याम्पारौँ। यसले यो रहेछ बिगार्ने यो। म त यिनले बिगारेको भन्थेँ, यो रहेछ मेन बिगार्ने भनेको त, ठुलो मान्छे भएर बिगार्ने। ल साथीहरू, टिकटकमा गएर हेर्नु होला है, दामी भिडियो आउँदैछ यिनीहरू दुइटाको। म चाहिँ क्यामराम्यान हो क्या, खतरा क्यामराम्यान। सेलिब्रेटीहरूको टिकटक बनाएर भ्याइयो? भ्याइयो? भ्याइछ?
ए होइन क्या, भित्र पनि गराउने हो।
अझ घरभित्र पनि बाटोभरि टिकटक बनाएर भ्याएर अब घरभित्र गएर बनाउने अरे क्या टिकटक। आज भोलि चाहिँ राधा तिमीले त स्कुलमा लतक खान्छौ है, होमवर्क गरी छैनौ?
एउटाको मात्रसम्म गरिहाल्छु।
जम्मा? ए त्यही त, आज किन होमवर्क गरिदिने भनेको त एउटाको मात्र होमवर्क रहेछ।
चलो चले घरभित्र टिकटक गराउने।
अब म चाहिँ यिनीहरूको फोटो खिच्दा खिच्दा भिडियो गराउँदा गराउँदा थाकेँ, हैरान भइसकेँ। तर यिनीहरू अझै पनि थाकेका छैनन्, अझै बनाउने हो अरे क्या टिकटक यिनीहरूले। अब म चाहिँ गएँ मम्मीसँग च्याउ पकाउन। आज मैले च्याउ लिएर आएको छु नि, यति यति च्याउ लिएर आएको छु। म चाहिँ गएँ मम्मीसँग च्याउ पकाउन, तिमीहरू दुइटा बनाइरह। च्याउ पाकिसक्यो मम्मी?
कहाँ पाक्नु, यहाँ भिजायो सब।
आमा, पानी पऱ्यो, पानी पऱ्यो साथीहरू, ठ्याक्कै। अब मम्मीलाई च्याउ पाक्यो भनेर आएको त यस्तो पानी आयो माथि त सिमसिमे पानीमा जसले बेमान गर्छौ कि जिन्दगानीमा।
लाग्यो कपडा उठाउनु छैन, गीत गाउनु यहाँ।
कपडै छैन यहाँ, के उठाउने, कपडा त छैन बरिलै। ल अनि के के पकाइस्यो खाना?
सबै भिज्यो नि त। पकाउने जे पकाए पनि पकाउने हो। पर्को उठा के।
म फेरि यसो गफ गर्न पाएँ भने सब काम बिर्सिन्छु कि। मम्मीले चाहिँ यहाँ टक्क लाएर हेर्नु न, यहाँ लिएको च्याउहरू धोई पखाली गरेर रेडी बनाएर राखिसकेको रहेछ। अब चाहिँ मम्मीले बनाइहाल्छ चाहिँ, मेरो मम्मी चाहिँ खाना पकाउन एकदम पर्फेक्ट भइसक्छ, एकदम मिठो खाना पकाइसिन्छ। सबै खान सक्छ यत्रो च्याउ? खान सकेपछि मलाई दिए है। है, यति च्याउ खान सक्छु तैँले? सबभन्दा धेरै त मम्मीले खान लाग्छ त्यो च्याउ, भान्से भएर होला। तिमी फेरि के हजुरमालाई हेरेर बसिछौ त खाना नखाएर? के भए खान्थे अरे? दही भए खान्थे? च्याउ र दहीसँगै खानु हुन्न अरे। दही भात खान लाग्छ त छोरी अहिले यता आएर त। खै त च्याउ कहाँ गयो च्याउ? च्याउ खाने हो?
च्याउ त मलाई पिट्टिकै मिठो लागेन कि, त्यही भएर।
अनि त्यसो भए किन खाएको त अघि त्यो के भन्छ त्यो चाट? च्याउ खान्छु भनेर चाट किनिदिएको होइन मैले अघि?
मैले आलु खाएँ त च्याउको।
आमा नि।
झोल खाएँ त।
यस्तो मान्छे ठगो मान्छे खाउली अबदेखि पख तिमीले अब।
म खान्छु।
ए राधाको भाग यहाँ छ। यो चाहिँ मेरो च्याउ सबै यो च्याउ र आलुभरि छोडेर उहाँ दही भात खान लागिछिन् त्यहाँ। मम्मीले खाइसक्छ थाल, थाल रित्तो भइसक्यो उता मम्मीको।
मलाई देखाइछ नि खाएको, यस्तरी खान्छन्।
के दही भात? आफू त खाने हो टन्न च्याउ भात। च्याउ मन पनि पर्छ मलाई, यस्तो मजासँग खाने हो च्याउ भात।
साथीहरू यता हेर्नु त, हेर्नु साथीहरू, भात चाहिँ यसरी खानुपर्छ, यति धेरै।
काँक्रा पनि रहेछ सँगसँगै। साथीहरू, रातिको अलमोस्ट 10 बजिसकेको छ। यहाँ राधा चाहिँ एकदम गर्मी भयो रुममा भनेर एसी लगाउँदै हुनुहुन्छ। राधा, के भयो, निद्रा लागिसक्यो एकदमै? आज त होमवर्क पनि गरिरहेको छैन है राधाले चाहिँ। आज होमवर्क पनि गर्नु भएको छैन किनभने आज हामीहरू एकदम बिजी भयौँ है। के गर्नु बिजी भयौँ अरे? मामा घर गएर टिकटक गरेर आउन पनि बिजी, च्याउ खान पनि बिजी है। त्यही भएर चाहिँ आज चाहिँ अब राधा सुत्छिन् मजासँग, अनि भोलि बिहानै 6 बजी उठेर होमवर्क गर्ने है छ नि। सुतिहाल्यौ? ओहो, ल साथीहरू, राधा चाहिँ यहाँ सुतिसकेकी छिन्। ल तपाईँहरूलाई चाहिँ आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। Thank you for watching. See you in next video. Bye.